बनायो।
फेरि बनायो भिडियो मेरो छोरीले। Hello everyone, welcome back to my mini vlog. उयो कालो ज्याकेट लाउने नो चेन्ज भन्ने चाहिँ मेरो छोरी। अब पहाडको रायोको सागको तरकारी पकाउनु छ। अनि यता ब्रोइलर कुखुराको मासु पाक्दैछ। यो चाहिँ पहाडे साग, यो लामो लामो परेछ, थोरै थोरै हालेर गलाउनु पर्छ होला। सुबिटी त हाल्दैन, सानो कम्ती परेछ। आज हेर्न त कुखुराले फेरि तरकारी थप्नेवालामा छु म। भित्रै मात्रै आउँछ छैन, एकछिनमा पक्न। सागसँग मिसाइदिन्छु नि तँलाई फेरि अर्को कम्ती ल्याएर। छाडा कुखुरालाई टिनको झोल चाहिँ खानु नि त खालिदिउँ।
दालमा चाहिँ पानी थप।
बाक्लो हो। ओहो मेरो गिरिराजहरू। ए यहाँ हाम्रो दिदी कहाँ जानुभएको साग लिएर? घरमा हिँड्नुभएको? साग त मैले नै किनेको छु हौ भान्जा। यहाँ भान्जाहरूलाई पनि देखाएको मैले पनि।
ढेँडो खानु हुने माइजू?
कोदोको? अनि माइजूले चाहिँ के दिने अब? कोला लानुहुन्छ, पाकेको खानुहुन्छ?
पर्दैन, कोला त घारी नै छ। ओहो मामा
होइन
कोलाको घरे
श्री
होइन, 100-200 रुपियाँ पैसा दिनुपर्छ नि, कहाँ त्यत्तिकै राखेर हुन्छ हौ।
त्यो
लो हँ?
एउटा उयो ले न,
भाँडा भए पनि ढेँडो खानुभन्दा यो भनेको चाहिँ नि आर्गानिक हो नि।
मेरो भान्जा मङ्सिरमा खोलाले बगाएर मलाई दुःख लाग्यो।
मङ्सिरमै हो र?
मङ्सिरमा त अनि
आमाले त्यस्तो
मङ्सिरमा त।
ए
अनि बस्ने आमा
उ त्यहाँ
लु म भान्जालाई पनि ल्याइदिन्छु।
यहाँ
होइन पर्दैन, मलाई त यहाँनिर अरू चाहिँ ल्याउनु
बिचरा मेरो मान्छेहरूको छ।
त्यसरी राम्रो हुँदैछ माथि।
साथीभाइ नभएको भए त साह्रो हुन्थेछ भान्जा त्यो दिन त होइन, गाह्रै हुन्थ्यो।
अब गाह्रो हुन्थ्यो नि माइजू।
धन पो साथीहरू थियो र पो।
अन्त नत्र त बिजोक हुन्थ्यो नि। अहिले खङखङ लङलङ खङखङ लाग्ने बेलामा यस्तो गर्नु हुँदैन नि होइन भान्जा?
हो नि माइजू।
एउटा प्लास्टिक देऊ,
अब चाहिँ बाटो राम्रो हेरेर हिँड्नु है।
एउटा यो भाँडा साँडा के छ
प्लास्टिक दिएन अब के चाहिँ
प्लास्टिक दिनु ल,
आफै निकालेर राख्नु, म त आफ्नै
चिया खानु ल यो
पर्दैन हौ।
होइन राख चिया खानु।
अब
अनि दुःख हुन्छ नि त भान्जाहरूलाई।
मेरो चेली भयो त है, यो चिसो भाँडामा किन
यहाँ
नो नो भाइ नो नो
नुबी त्यो खोमाङ्गा चाहिँ
हुँदैन?
हुन्छ, आफू माग्छमा
उगाउने चाहिँ
उगाउने
उघाउने पनि दिनु।
अनि
होइन यो मजाले फलेको छ र फल्नु चाहिँ।
सबैले बाँड्दै बाँड्दै अब बिगर बाँड्नु पर्ने बिन गर्छ।
लु कोदोको रोटी दिनुहुन्छ अरे, पिठो भान्जाले पेलेर ल्याउनु भएको।
होइन धेरै नबाँड्नु, धेरै नबाँड्नु, घर लानु कि।
होइन लिनु नि यो पाथीभरि राख्नु है।
तपाईँहरूको दुःख हुन्छ क्या,
मेरो चेली
ऐ हेर्न त
पाथीभरि त राख्नु मिल्दैन, तपाईँहरू पनि घरमा लगेर खानु पर्यो नि त।
के गर्नु हौ, मान्छेको त्यो निको नहुने रोग लागेपछि के गर्नु त अनि?
तेरिका पुग्छ नि, के गर्नु थाहा भएकै कुरा हो।
अब
अस्ति
रुएर हुने भएको भए त रुइदिन्थेँ नि म।
अब हाम्रो आमा त रुन्छ अहिले धेरै रक्सी खायो भने रुन्छ, म पनि रुन्छु, तर खोलाले पो बगाइदिन्छ र।
चित्त दुख्छ, आँसु झर्छ, अनि के गर्ने?
लु यो यति चाहिँ घर लानु, कुङ्बालाई यसो खोले बनाइदिनु, नबाँड्नु अब।
अलि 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 हुन्छ
होस् होस् होस्, पर्दैन।
खोलाले बगाउने गरी हिँड्नु
यहाँ छ हौ
होइन
हुँदैन अबदेखि।
डोरी, बाँधिदिनु बाँधिदिनु।
सुन्नु न, पर्दैन कि यत्तिकै हुन्छ।
ए हुन्छ
यो यति कुङ्बालाई यो नबाँड्नु पर्दैन,
हुन्छ त।
यहाँ हाम्रो काका नै नङ काट्नु आइपुग्नु भएछ।
हो
घरमा पनि चाहिन्छ ल।
पुग्छ यतिले। लु नुहाङ्गी लु, म त माइत गाउँमा त सम्झिँदै थिएँ
मेरो चेली,
म किन सम्झिँदिनँ हौ माइजूहरूलाई।
कोदोको रोटी। तपाईँलाई धेरै धेरै धन्यवाद कोदोको रोटी खानु दिनुभएकोमा।
मेरो चेली हो नि त। केरा खाने कि
भयो
लु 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 जानु ल, छोरा घर जानु। नदिनु अरूतिर नबाँड्नु, अरूतिर नबाँड्नु है। अब यो कुम्बालाई खोले बनाइदिनु।
एउटा सरलाई दिउँ कि?
नदिउ नदिउ,
कुखुराहरू
अब भोलि पर्सि लसुन पाक्दा चाहिँ आउनु मसला
कसैलाई नदिउ,
ए हुन्छ हो,
खानु।
त्यो नबाँड्नु है, सुन्नु नबाँड्नु।
ल
हेर्नु न मम्मी चाहिँ अगाडि त्यहाँ लड्दै हुनुहुन्छ र झन्
लड्नु भएको छैन।
मेरो चेली बिचरा चर्च आउनु है यसो कहिले काहीँ।
गएको मान्छे
ल
कहिले कहिले भनेको
अँ
होइन। अघि बिहान त्यहाँनिर हामी आउँदै थियौँ होइन, भुल्यौँ पनि।
हेर्न त लड्छ, के गर्ने?
अनि तपाईँहरू त्यस्तो सम्झिनु
ल ल ल भइगयो त। ल
यहाँ भान्जा चाहिँ
हाम्रो मनमा छ नि त
ल
पारीको भान्जा हुनुहुन्छ, एकजना
होइन।
ल
आमाजु दिदी हुनुहुन्छ पारीको।
के हो काम चाहिँ नदिने हामीलाई।
सोरपेटार भन्छ गाउँ।
आउनु नि त, बिहान बिहान पो आउनुहुन्छ, दिउँसो आयो भने बिहानको राति नै आउँदा काममा पठाइहाल्छु त।
कोदोको पिठोको रोटी दिनुभएको छ, अब भरे पोलेर खानुपर्नेछ।
तर अहिले बुवालाई समार्नु पर्यो होला।
यहाँ चाहिँ मेरो लोकल कुखुराहरू छ। अब बाँच्छ कि बाँच्दैन हौ, जाडो र माघ फागुन लागेपछि त दबाई गर्दैछु रै पनि भन्नु अरे।
यो गोरु आज आयो नि गोरु। ए ल ल ल, नबाँड्नु दिदी, यो लानु घर छैन।
मेरो साग पो अहिले छ हौ।
बाँडेर नाइटै बाँडेर कहाँ हुन्छ?
तपाईँले पो पैसा दिनुभयो बुझेर, अरूले त दिँदैन।
150 दिएको।
त्यो जाँड दिन्छ।
त्यही त कमलाले कर्टन लाने कि नलाने भयो।
म चाहिँ यहाँ रायोको साग पहाडको 50 रुपियाँ मुठाको ल्याएर पकाउँदैछु। हेर्दै गर्नुहोला साथीहरू, काम गर्ने भाइहरूलाई पकाएर दिनु पर्यो यति एक एक चम्ची भनेर।
रमहरू दिन्छ अरे त। के बेच्छ? दिदीले दिन्छ अरे नि।
त्यसले
अहिले
ठिकै
गोरु
यसमा तिन हुन्छ नि त, रायो
गोरु।
धान सान काट्दाखेरि गुन्द्रुक चाहिँ गाईमा पुर्याउँछ धान।
खान्थेछ नि।
खिर चाहिँ मेरो मासुको झोल नै पाक्दैछ। अब हेर्दै राख्छु। त्यो पनि पकाइँदैछ, त्यो पनि तरकारी साग अलि थेप्च्याउनु पर्ला, थप्च्याउनु पर्ला, थप्च्याउनु। अब टमाटर पोलेर अचार बनाउनु पर्यो, धनियाँ त लिन जानै पर्ला।
पानी थर्मस अलिकति निकाल्नु।
सक्यो कि छ त्यहाँ? रोटी त अब भरे बेलुका दिउँसो खाजा जतिखेर भ्याउँछ त्यतिखेर पकाइ खाने नि किन र। टाँकीको पत्तामा मिठो हुन्छ हौ। को आतन पेवे
काकाले केरा खान्थ्यो कि?
सोध्नु नि।
काका एक दुईवटा दे, एक दुईवटा सुन नारुवा they.
काइँ छुट्टा काइँ दिनु नि खाने।
दे.
बाजेलाई कोला दिएर पाकिरहेछ, भोटाङ्गे कोला।
अब त्यो राजु बुहारीले पनि खान्छ कि?
मैले बोलाएको छु, एकछिनमा आउँछ अरे। अघि एकछिनमा आउँछ है दिदी भनेको छ। लु आजको भिडियो चाहिँ यति नै। कपाल नि कोरेको छुइनँ बाउली जस्तो जिङ्रिङ जिङ्रिङ। लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। म धनकुमारि लिम्बूको तर्फबाट साथीहरू।